दर्शकवृन्द नमस्कार, फेरि पनि आजको दोस्रो लाइभ लिएर तपाईँहरू अगाडि उपस्थित भएको छु र विशेष गरी फ्रेममा देख्नुहुँदैछ डाक्टर मुनिश तामाङज्यू, अनि उहाँसँग यही चुनाव विषयलाई लिएर केही चर्चा परिचर्चा गरौँ भन्ने उद्देश्य लिएर हामी तपाईँहरू अगाडि उपस्थित भएको छ। जो कोहीले पनि हेर्नुहुँदैछ सर्वप्रथम सेयर गर्नुहोला अनि कहाँबाट हेर्नुहुँदैछ कमेन्ट्समा बताइदिनु होला भन्दै उहाँको व्यस्तता हुँदै हुँदै पनि उहाँले हामीलाई छोटो समय दिनुभएको छ। आउनुहोस्, पहिला उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद तपाईँलाई समय दिनुभएकोमा, मलाई तपाईँको साथमा बातचित गर्ने मौका दिनुभयो अनि तपाईँ अनि तपाईँका सबै दर्शकवृन्दलाई पनि मेरो तर्फबाट नमस्कार अनि अभिनन्दन।
अच्छा सुन्नुहोस् न, जुन प्रकारले अब यो चुनावी माहौल है, तपाईँ पनि व्यस्त हुनुहुन्छ, यो व्यस्ततामा अहिले जब चुनावी मैदानमा उत्रिनुभयो, के कस्तो सोच बनाएर उत्रिनु भएको छ होइन? पहाडको जनताले होइन, तराई डुवर्सको जनताले तपाईँबाट के एक्सपेक्ट गर्नु सक्ला?
यहाँ हामी जब चुनावी मैदानमा आएको छौँ, हामीलाई थाहा छ हाम्रो आउनुभन्दा पहिले यहाँ केवल दुई पार्टीको राजनीति चलिरहेको थियो अनि त्यो दुवै पार्टीको राजनीतिसँग यहाँका जनता सन्तुष्ट थिएन। एकपट्टि भ्रष्टाचार अत्याचार छ भने अर्कोपट्टि झुट र विभाजनको राजनीति चलिरहेको थियो। अनि यस सबैको बिचमा हामी एउटा विकल्प लिएर आएको छौँ अनि यो पालि चाहिँ हाम्रो राजनीति विकल्पको राजनीति हो। अनि हाम्रो विकल्प चाहिँ कुन प्रकारको छ भने हाम्रो विकल्पमा जस्तो पहिले पार्टीहरूले, दुई पार्टीहरूले केवल नारा मात्रै दिए, केवल झुटा आश्वासन मात्रै दिए, त्यो प्रकारले होइन, तर साँचो प्रकारले जनमुद्दासँग आफैलाई जोडेर साँचो प्रकारले जनमुद्दाहरूलाई लिएर जनताका जति पनि मुद्दाहरू छन् सम्पूर्ण दार्जिलिङ कन्स्टिट्युएन्सीका र विशेष गरी किनभने आज हामी पहाडको कुरा गर्दैछौँ, पहाडको मुद्दालाई लिएर यसलाई हामी आफ्नो राजनैतिक मञ्चमा राखेर यसको समाधान संविधानमा खोज्ने यस प्रकारको विकल्प लिएर हामी आएको छौँ र हामी आश्वस्त छौँ कि जनताले यो विकल्प मन पराउनेछ अनि यो विकल्पलाई समर्थन गर्नेछ।
अच्छा सुन्नुहोस् न, जुन प्रकारले तपाईँले दुईवटा दलले पहाडमा ढाँटको राजनीति गरिरहेको छ भन्ने होइन, विभिन्न प्रकारको कुराहरू तपाईँले विगतको कतिवटा अन्तर्वार्ताहरू पनि दिँदै आइराख्नु भएको छ, आज पनि दिनुभयो है। तर अब यो सब कुरो तपाईँलाई थाहा हुँदा हुँदै यो अब यति ढिलो चाहिँ किन यो चुनावी मैदानमा उत्रिनु भयो त? थाहा त थिएछ नि त तपाईँलाई होइन, यस्तो हुँदैछ भनेर किन?
होइन, हामी चुनावी मैदानमा ढिलो ओर्लेको होइन। चुनावी मैदान चुनावको एउटा प्रक्रिया हुन्छ अनि त्यो प्रक्रियाको तिथिहरू हुन्छन्, ती सबै तिथिहरूमै हामी आएको हौँ होइन। हामी आफ्नो टाइममै हामीले निर्वाचनको लागि आफ्नो नोमिनेसन भर्यौँ, स्क्रुटिनी भयो, सबै टाइममै भएको हो नि त। त्यसैले गर्दा सब आफ्नो आफ्नो टाइमिङ हुन्छ।
अनि मेरो भन्नुको तपाईँले पछिल्लो समयतिर पनि आउनु सक्नुहुन्थ्यो भन्ने नि।
जहाँसम्म मेरो प्रश्न छ, तपाईँलाई थाहै छ कि म एउटा सामाजिक सङ्गठन भारतीय गोर्खा परिसङ्घसँग म संलग्न थिएँ, जडित थिएँ र आजदेखि होइन, लगभग 20 वर्षदेखि त्यसमा जडित थिएँ। एउटा कार्यकर्ताबाट सुरु भएर अन्तमा म राष्ट्रिय अध्यक्षसम्मको मैले जिम्मेदारी पाएँ अनि त्यहाँ मैले राजनैतिक मुद्दाहरूसँग संलग्न भएकै हुँ। हुन त हामी गैर राजनैतिक सङ्गठन हौँ, तर गैर राजनैतिक भन्नाले हामी इलेक्टोरल पोलिटिक्स गर्दैनथ्यौँ, इलेक्सनमा लड्दैनथ्यौँ, तर हाम्रो मुद्दाहरू जनताका मुद्दा, जातिका मुद्दा र राजनैतिक मुद्दाहरू सबै लिएर हामी अघि बढेकै हौँ। र मैले त्यो सङ्गठनमा भएर गैर राजनैतिक प्रकारले सामाजिक सङ्गठनमा भएर पनि धेरै हाम्रो जातिका सबै मुद्दासँग भारतभरि म जोडिएको हुँ। भारतको यस्तो कुनै गोर्खा क्षेत्र छैन जहाँ म पुगेको छुइनँ। भारतको यस्तो कुनै गोर्खाको मुद्दा छैन जोसँग म संलग्न भएको छुइनँ। मेरो अनुभव मुद्दाहरूसँग, खास गरी जातीय मुद्दाहरूसँग मेरो त्यो गहिरो अनुभव छ, गहिरो गहिरो मेरो सम्बन्ध छ। तर एक समय आयो जब मलाई लाग्यो कि मैले अब हेर्नुहोस्, गैर राजनैतिक सङ्गठन सामाजिक सङ्गठनको आफ्नो एउटा कार्यक्षेत्र हुन्छ, राजनैतिक सङ्गठनको आफ्नो एउटा कार्यक्षेत्र हुन्छ, दुवैको आफ्नो चुनौती हुन्छ, दुवैको आफ्नो अपर्च्युनिटी पनि हुन्छ। र मलाई लाग्यो कि मैले 20 वर्ष जब गैर राजनैतिक सङ्गठन राजनीतिक सामाजिक सङ्गठनमा काम गरेँ, मलाई लाग्यो कि अब एउटा नयाँ आयाममा प्रवेश गर्ने, नयाँ चुनौतीमा प्रवेश गर्ने। मुद्दाहरू त त्यही हुन्, तर मुद्दालाई एड्रेस गर्ने तरिका अर्कै हुन्छ। राजनैतिक सङ्गठनको अर्कै प्रकारको हुन्छ, उनीहरूको क्यानभास अर्कै हो, सामाजिक सङ्गठनको क्यानभास आफ्नै हो। र मलाई लाग्यो कि मैले अब नयाँ चुनौतीमा, नयाँ एउटा पडाउमा प्रवेश गर्नुपर्छ जीवनको। त्यही भएर मैले यो राजनैतिक यात्रा सुरु गरेको हुँ। अनि राजनैतिक यात्रा सुरु गर्नुभन्दा पहिले, किनभने हाम्रो भारतीय गोर्खा परिसङ्घको संविधान अनुसार भारतीय गोर्खा परिसङ्घको कोही पनि पदाधिकारी राजनैतिक सङ्गठनमा सक्रिय कुनै पद लिएको हुनुहुँदैन भन्ने हाम्रो संविधानमा छ। र यसैले गर्दा सल्लाह अनुसार नै मैले त्यहाँबाट बिदा लिएर यहाँ राजनैतिक पहल सुरु गरेको हुँ। तर जसो तपाईँले भन्नुभयो, कि किन मैले ढिलो सुरु गरेको भन्ने, ढिलो सुरु गरेको होइन, म यो मुद्दाहरूसँग पहिलेदेखि नै संलग्न छु। केवल अब मुद्दालाई एड्रेस गर्ने मेरो तरिका बदलेको छ। पहिले सामाजिक सङ्गठनको मार्फत गर्थेँ, आज म राजनैतिक सङ्गठनको मार्फत गर्दैछु। त्यही इमान्दारितासँग, त्यही समर्पणसँग र त्यही ऊर्जासँग काम गर्ने म एउटा सङ्कल्प लिएर यहाँ आएको छु।
अच्छा, तपाईँले सङ्गठनमा काम गरेको भन्दै आइराख्नु भएको छ होइन, हामीले पनि देखेका सुनेका हौँ। तर किन यो आज आएर चाहिँ के अरे सङ्गठनमा चाहिँ यो क्षमता भएन कि जुन प्रकारले यो गोर्खाहरूको समस्याको समाधान गर्ने सामर्थ्य नभएर अथवा त्यसमा बल नभएर तपाईँले यो निर्णय लिनु भएको कि सङ्गठनमा विश्वास नभएको?
होइन, त्यसो कदापि होइन। मैले सुरुमै तपाईँलाई भने सङ्गठनको आफ्नै दायरा हुन्छ, राजनैतिक सङ्गठनको, गैर राजनैतिक सङ्गठन, सामाजिक सङ्गठनको आफ्नै दायरा हुन्छ। राजनैतिक सङ्गठनले आफ्नो प्रकारले काम गर्छ, आफ्नो प्रकारले मोबिलाइज गर्छ भने सामाजिक सङ्गठनले आफ्नो प्रकारले मोबिलाइज गर्छ। यो दुईटा बेग्लो बेग्लो चिज हो र दुईटालाई कम्पेयर गरेर एउटा प्रभावशाली हो कि अर्को प्रभावशाली हामी भन्न सक्दैनौँ।
होइन, तपाईँले सङ्गठनलाई त छोडेर आउनुभयो नि त।
होइन, मेरो कुरा सुन्नुहोस् तपाईँले, यो दुईटा अलग अलग चिज हो र दुईटा अलग चिजलाई कम्पेयर गर्न सकिँदैन। अङ्ग्रेजीमा भन्छ नि, एप्पल र ओरेन्जलाई कम्पेयर गर्न सक्दैन। एप्पल आफ्नै त्यसको खुबी हुन्छ, ओरेन्जको आफ्नै खुबी हुन्छ। त्यसरी नै राजनैतिक सङ्गठनको आफ्नै परिधि हुन्छ, त्यसमा मैले भने आफ्नै चुनौती हुन्छ र आफ्नै त्यसमा अपर्च्युनिटी पनि हुन्छ। सिमिलरली त्यही प्रकारले सामाजिक सङ्गठनमा पनि आफ्नो चुनौती हुन्छ, त्यसमा आफ्नै एउटा काम गर्ने तरिका पनि हुन्छ। मैले लगभग 20 वर्ष त्यहाँ बिताएँ र मलाई लाग्यो कि अब एउटा जीवनमा नयाँ चुनौतीमा, नयाँ आयाममा प्रवेश गर्ने समय आएको छ। यसको मतलब यो होइन कि त्यो सामाजिक सङ्गठन सफल हो या असफल हो, त्यसमाथि टिप्पणी होइन। तर जीवन भनेको नै नयाँ चुनौतीहरूको जीवन, नयाँ चुनौतीलाई लिनु नै जीवन भन्छ। र मैले किनभने प्रशस्त समय त्यहाँ सामाजिक सङ्गठन बिताएको थिएँ, त्यहाँ मैले बसेर सबै मुद्दासँग संलग्न भएर सामाजिक सङ्गठन कसरी चल्छ त्यसको सबै आयामहरू मैले काम गरिसकेको थिएँ। मलाई लाग्यो कि अब त्यही मुद्दाहरूलाई मैले राजनीतिक आयाममा पनि मैले काम गर्नुपर्छ। मेरो लागि नयाँ चुनौती हो, नयाँ आयाम हो, नयाँ पडाउ हो, जीवनको नयाँ पडाउमा प्रवेश गर्ने इच्छा गरेर आएको। तर यो सामाजिक सङ्गठनमाथि कुनै प्रकारको टिप्पणी चाहिँ होइन कि त्यो असफल हो कि सफल हो भन्ने होइन। जसो मैले भने सामाजिक सङ्गठनको आफ्नै एउटा सम्मान छ, राजनीतिक सङ्गठनको पनि आफ्नै एउटा सम्मान छ।
उठान त अब यहाँ आएर पनि उठान त तपाईँको त्यही हो नि त होइन? त्यही
मुद्दाहरू जस्तो मैले भने त्यही हो, सामाजिक सङ्गठनको काम गर्ने तरिका एउटा हुन्छ, राजनीतिक सङ्गठन काम गर्ने अर्को तरिका हुन्छ।
त्यही काहीँ न काहीँ यो भन्छ कुरा त राजनीतिमा उत्रेपछि चाहिँ अलिकति भए पनि पावर बेसी हुन्छ भन्ने
तर दुईटामा एउटा दुईटा होइन। म पावरको लागि त आएकै होइन, म त पावरको लागि राजनीति गर्ने होइन। पावरको लागि
त्यस्तो हो भने त सङ्गठनमा बस्नु पर्थ्यो नि त।
पावरको लागि भएको भए त सङ्गठन मैले पहिले नै सङ्गठनमा होइन, म त यहीँ राजनीतिमा लाग्छु भन्ने थिएँ। मेरो त्यो प्रकारको उद्देश्य होइन। मेरो त
यहाँ चाहिँ नेताहरूले साह्रो मिठो ढाँट्छ क्या, तपाईँले पनि ढाँट्नु त भएको होइन होला नि।
म यस्तो पार्टीसँग जोडिएर आएको छु जो पार्टीको चाहिँ यहाँ दार्जिलिङ क्षेत्रमा काम गर्ने इतिहास छ। यहाँ तपाईँले हेर्नुभयो भने खास गरी पहाड र गोर्खा जातिको सम्बन्धमा हेर्नुभयो भने हाम्रो इतिहासमा जति पनि उपलब्धिहरू भएको छ, राजनैतिक उपलब्धिहरू भएको छ, त्यो कङ्ग्रेस युपिएको समयमा भएको छ। तपाईँले डिजिएचसीको कुरा याद गर्नुहोस्, तपाईँले भाषा मान्यताको कुरा याद गर्नुहोस्, तपाईँले जिटिएको कुरा याद गर्नुहोस्, तपाईँले हाम्रो नागरिकताको ग्याजेट नोटिफिकेसनको कुरा याद गर्नुहोस्, तपाईँले सिक्स सेड्युलको बिलको कुरा याद गर्नुहोस्। जति पनि यहाँ उपलब्धिहरू, राजनैतिक उपलब्धि भएको छ, ती सबै कङ्ग्रेस युपिएको समयमा भएको छ। ती बाहेक अरू पार्टी, खास गरी यहाँ जो भाजपा तीन टर्मदेखि छ, उनीहरूले पनि धेरै कुरा प्रतिज्ञा त गरे। उनीहरूले पिपिएसको कुरा गरे। पिपिएस भनेको के हो भनेर आज तपाईँले भाजपाले सोध्नुभयो भने उनीहरूले पनि यसलाई परिभाषित गर्न सकेको छैन। 11 जनजातिको कुरा गरे, तर उहाँलाई आरटिए गरेर तपाईँले सोध्नु सरकारको त्यो मनसाय नै छैन। यसरी नै उनीहरूले चिया बगानको निम्ति केही काम गरेको हामी देख्दैनौँ। हामी बरु के देख्छौँ भने यहाँ बङ्गालमा टिएमसी र आसाममा बीजेपी, यहाँ दुईजनाको त राज छैन। यो दुवै ठाउँमा चिया बगान छ। यी दुवै ठाउँमा चिया बगानको मिनिमम वेजेसको कुरा हामी देख्दैनौँ। चिया बगानको शोषणको, चिया बगानको वर्करहरूको शोषणको कुराहरू देख्दछौँ। सो त्यहाँ त झुट तपाईँले जस्तो भन्नुभयो मिठो झुट बोल्छ, तर हाम्रो इतिहास तपाईँले हेर्नुभयो भने हामी जे भन्छौँ त्यसलाई हामी गर्छौँ र हाम्रो त्यो इतिहास छ र त्यो हाम्रो इतिहासको कारणले हामी विश्वासयोग्य छौँ।
इतिहासलाई नै हेरेर कतिवटा कुरो फेरि आउने दिनमा सम्भव हुन्छ भन्ने पनि होइन नि त, किनभने तपाईँहरूको पार्टी त अब त्यसलाई अन्यथा दोस्रो नजरले नहेर्नु होला, तर उहाँहरू नै उठ्नुपर्ने अब स्थितिमा छ होइन। कहिले उठ्ने, कहिले उठेर हिँड्ने भन्नेमा छ, फेरि उठेर हिँड्छु भन्नेमा छ, फेरि उठेर दौडिन्छु भन्नेमा छ। अब त्यो फेरि उठेर दौडिनेमा उहाँ आफै त व्यस्त हुन्छ भने यो पहाड त झन् पहाडसम्म आइपुग्ला र कुदेर भन्ने नि।
होइन, उठेर हिँड्नुको मतलब के हो मैले बुझिनँ तपाईँको।
जस्तो कि जुन प्रकारले उहाँहरू पनि त अहिले तपाईँको पार्टी भनौँ न अब त होइन, उहाँहरू पनि कहिले केन्द्रीयमा आउने भन्नेमा
आउँछ। यो 2024 केन्द्रको त इलेक्सन हो, त्यही इलेक्सनको लागि त हामी आएको छौँ।
पक्का आउँछ।
आउँछौँ, हामी पक्का आउँछौँ। भाजपाको राज पक्का सकिन्छ, यो देशमा परिवर्तन आउँछ, किनभने पुरा देशमा भाजपाको विरोधमा लहर चलिसकेको छ। तपाईँले नै आफ्नो सिम्पल क्यालकुलेसन गरेर हेर्नुहोस्, भाजपाले 400 पार भन्दैछ होइन, तर भाजपा जुम्ला पार्टी हो, त्यो सबलाई थाहा छ। मैले जुम्ला भन्दा कुन पार्टीको याद आउँछ? भाजपाकै याद आउँछ। भाजपाले 400 कहाँबाट ल्याउँछ? भाजपाको अलरेडी जो सिट छ त्योभन्दा त 400को धेरै टार्गेट छ नि माथि। जहाँ जहाँ भाजपा स्ट्रङ छ त्यहाँ भाजपा म्याक्सिमम पुगिसकेको छ, त्यहाँदेखि अझै माथि जाने ठाउँ छैन, तल मात्रै आउने ठाउँ छ। उदाहरणको रूपमा दिल्लीमा 7वटा सिट छ, 7वटा सिट भाजपाको थियो यो 19मा। उदाहरणको रूपमा राजस्थानमा 25वटा सिट छ, 25वटै सिट भाजपाले जितेको छ। 25वटा अब 26 त गर्न सक्दैन, 25वटा तलै आउन सक्छ, माथि त जान सक्दैन। 7देखि तलै आउन सक्छ, माथि जान सक्दैन। हरियाणामा 10 सिट छ, 10को 10 भाजपाकोमा छ, 10देखि 11 त पुर्याउन सक्दैन। यसरी नर्थ इन्डियाभरि तपाईँले हेर्नुभयो भने त्यहाँ उनीहरूले भाजपाले आफ्नो नम्बरलाई म्याक्सिमाइज गरिसकेको छ, अब त्यहाँदेखि तल नै आउँछ। त्यसलाई कम्पेन्सेट गर्नुको लागि भाजपाले कहाँबाट सिट ल्याउन सक्छ? दक्षिण भारतमा भाजपा आउन सक्दैन। जम्मू कश्मीर र लद्दाखबाट भाजपा मेटेर जानेछ, किनभने लद्दाखलाई जुन प्रकारले यिनीहरूले मिसट्रिट गर्यो र जम्मू कश्मीरको फुल फ्लेजेड स्टेटलाई झारेर जुन प्रकार राज्यको सत्तालाई, राज्यको दर्जालाईबाट उहाँले कम्ती गर्नुभयो। नर्थ इस्टबाट भाजपा आउन सक्दैन। भाजपाले यो कम्पेन्सेट कहाँबाट गर्छ? भाजपा त पुरानो नम्बरदेखि तल आउँछै आउँछ र हाम्रो इन्डिया गठबन्धन अगाडि आउँछै आउँछ। र तपाईँलाई म ग्यारेन्टी साथ भन्न सक्छु, यो 2024मा सरकारको परिवर्तनको यो इलेक्सन हो।
ओभर कन्फिडेन्ट।
अनि सर ओभर कन्फिडेन्ट बीजेपी हो, हामी होइनौँ। हामी यथार्थमा कुरा गर्दैछौँ, ओभर कन्फिडेन्ट त जसको हुनै सक्दैन त्यो कुराले गर्नु, त्यसलाई ओभर कन्फिडेन्ट भन्छ। र आज बीजेपी चाहिँ ओभर कन्फिडेन्ट र झुट बोल्ने पार्टी भएको छ र उनीहरूको कन्फिडेन्सको आधार नै झुट हो। यसैले गर्दा यदि बीजेपी यति आउने हो भने तपाईँले भन्नुहोस् त, यति बेसी किन अपोजिसन पार्टीको अगेन्स्टमा इडी लगाउनु, सीबीआई लगाउनु, अरूको एकाउन्टलाई फ्रिज गर्नु? यदि यति जित्ने पार्टी हो भने उनीहरू त कन्फिडेन्ट हुनुपर्ने, ढुक्कै हुनुपर्ने। बीजेपीमा घबराहट छ आज, बीजेपी अत्तालिरहेको छ। यसैले गर्दा यसरी ससाना पार्टी दुईजना चिफ मिनिस्टरलाई जेलमा हालेको छ है, इडी सीबीआई लगाइरहेको छ फुल टाइम, कङ्ग्रेसको ब्याङ्क एकाउन्ट फ्रिज गर्छ, सासाना मान्छेहरूको पछि लागेको छ, व्यवसायको पछि लागेको छ, व्यापारको पछि लागेको छ, त्यहाँ इडी लगाएर त्यसपछि त्यहाँबाट चन्दा लिन्छ। यो चन्दाको धन्दा जो बीजेपीको चल्दैछ, यो सब हेर्दा तपाईँलाई के लाग्छ? बीजेपीमा एकदम ठुलो एउटा घबराहट बसेको छ, किनभने बीजेपीलाई पनि थाहा छ कि बीजेपी जितेको छैन। तर आज मिडियालाई लिएर मानिसहरूको दिमागलाई ब्रेन वास गर्ने बीजेपीले कोसिस गर्दैछ कि होइन आउने त बीजेपी नै हो भनेर। पहिलो कुरो त बीजेपी आउने होइन। दोस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु, बीजेपी आउँछ कि आउँदैन त्यो मेरो मुद्दा होइन। मेरो मुद्दालाई म अगाडि बढाउन सक्छु कि सक्दैन त्यो मेरो मेन मकसद हो। र यसैले गर्दा यो बीजेपीको कुरामा तपाईँ नआउनुहोस् र आफ्नो श्रोता तपाईँको दर्शकहरूलाई पनि म यो भन्न चाहन्छु, बीजेपीको यो गुमराह गर्ने पोलिटिक्समा त्यतामा नजाऊ। हाम्रो मुद्दा बीजेपीले उठ्यो कि बोक्यो कि बोकेन त्यो हाम्रो लागि इम्पोर्टेन्ट हो र सबलाई थाहा छ बीजेपीले हाम्रो मुद्दा बोक्दै बोकेन। यसकारण बीजेपीको यहाँ दार्जिलिङमा ठाउँ नै छैन। यो कुरो चाहिँ सबैलाई आश्वस्त हुनुपर्छ।
मैले यो प्रश्न किन राखेँ भने यो राजनीति पार्टी अनि नेताहरू नै भनौँ, तपाईँ त्यसमा आउनुभयो अब त होइन, मैले अघि पनि राखेँ नि यो कुरो त। उहाँहरूको भुमरीमा चाहिँ यति बेसी पिसियो क्या दार्जिलिङ, विशेष गरी पहाडको जनताहरू यति बेसी पिसियो, यति बेसी पिसियो कि अब कसलाई विश्वास गर्ने, कसलाई विश्वास गर्ने। अब यो यसपालिको चुनाव यति भयङ्कर भएर जान्छ मलाई लाग्छ, कसलाई दिन अहिले पनि उहाँहरू कन्फर्म छैन। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ बेसी खालि त्यो फ्वाँके भयो क्या।
तपाईँले एकदम ठिक भन्नुभयो, तपाईँले जनताको कुरा गर्नुभयो। तपाईँ जस्तो मैले सुरुमै भने तपाईँलाई, आज जनता पिसिएको, जो तपाईँले पिसिएको शब्द भन्नुभयो, पिसिएको कारण यही हो कि एकपट्टि चाहिँ अत्याचार भ्रष्टाचार छ यहाँको सत्तारूढ पार्टीको, स्टेटको पार्टीको, अर्कोपट्टि सेन्टरको झुटमाथि झुटमाथि झुट मात्रै छ। अब त्यसले गर्दा जनता एकदमै पिसिरहेको छ, जनता अन्यलमा छ र जनता एकदम विरक्तिसकेको छ। एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, म धेरै साथीहरूलाई चिन्छु जो दिल्लीदेखि बाहिर कामको लागि जान्छन् तर भोट जसको दिल्लीमा छन्, जसले सुरुमा भन्दै थिए योपालि त हामी जाँदैन पनि भोट दिनु, के दिनु भोट, त्यस्तो कुनै अल्टरनेटिभ नै हाम्रोमा छैन, कुनै विकल्पै हाम्रोमा छैन। तर जबदेखि हामी कङ्ग्रेसको विकल्प लिएर यस मैदानमा आएको छौँ, धेरैहरूले मलाई भनेको छ र धेरै आउँदै पनि छ। यो खास गरी यो भोटको लागि हामी आउँछौँ, अब एउटा विकल्प छ, हामी आउँछौँ भनेर दिल्लीबाट, बेङ्गलोरबाट, कलकत्ताबाट, मुम्बईबाट धेरै साथीहरू आइरहेका छन्। आज तपाईँको सम्मुख पनि बसिरहेको तपाईँले देख्नुहुँदैछ, धेरै धेरै आउँदैछन्, यहाँ आउँछन् र यो विकल्पको लागि समर्थन जुटाउनुको लागि पनि आउँदैछन्। यसले देखाउँछ कि मानिसले विकल्प जब पाउँछ नि त मानिसमा उत्साह बढेर जान्छ। एउटा नैराश्य यस कारण फैलिएको थियो किनभने विकल्पै छैन, यता दिए पनि उता दिए पनि पाउने त केही पनि होइन। त्यही माथि यहाँको पोलिटिक्स हेर्नुहोस्, तपाईँले भोट दिनुहुन्छ, एउटा पार्टीमा पठाउनुहुन्छ एउटा मान्छेलाई, त्यो मान्छे गएर त्यहाँ पार्टी बदलिदिन्छ, जनताले के पायो? एउटा भोटको पनि उसको कदर भएन। र यो सबै देख्दा मान्छे एकदम विरक्ति सकेको थियो। तर आज मानिसहरूले एउटा विकल्प पाएको छ कङ्ग्रेस पार्टीमा। र जस्तो मैले तपाईँलाई भने, विश्वास गर्नुको एउटा आधार छ, कङ्ग्रेसमाथि विश्वास गर्ने आधार छ, किनभने कङ्ग्रेसले काम गरेर देखाएको छ। अनि कङ्ग्रेसले यो हाम्रो जो घोषणापत्र छ यसमा हामीले युवाको लागि ग्यारेन्टी भनेको छौँ, हामीले महिलाको लागि ग्यारेन्टी भनेको छौँ, हामी अनुसूचित जातिहरूको निम्ति ग्यारेन्टी भनेको छौँ। हाम्रो ग्यारेन्टीहरू छ, त्यो 5 न्यायको कुरा हामी गरेका छौँ र ती न्याय लिएर हामी आएको छौँ। किनभने देशमा हामी देख्छौँ भ्रष्टाचार, अन्याय, जनताको हर प्रकारले शोषण मात्रै हामी देख्दैछौँ। र यो श्रृङ्खलालाई तोडेर जनताको हितमा फेरि काम गर्ने जो राजनीति छ, जो साँचो राजनीति हो, त्यो राजनीति हामी अघि बढाउनमा हामी प्रतिबद्ध छौँ र त्यो राजनीतिको निम्ति हामीले समर्थन पनि जनताबाट पाउनेछौँ।
अच्छा सुन्नुहोस् न, अहिले यो बजारमा, चुनावी बजारमा के भइरहेको छ भने मुनिश तामाङले अहिले चुनावी समयमा जति पहाडमा समय बिताइरहेको छ, तर त्यो विगतको दिनहरूमा चाहिँ बाहिर बाहिरै बितायो, चुनावमा आएपछि चाहिँ पहाडमा छ, त्यस्तालाई भोट देला त भन्ने कुराहरू पनि हुरी चलिरहेको छ।
यस्तो हो कि जब तपाईँ विदेश जानुहुन्छ तब तपाईँको स्ट्याम्पमा इमिग्रेसन लगाउँछ, तपाईँले गन्ती गर्नु सक्नुहुन्छ म कतिपल्ट बाहिर गएँ, कतिपल्ट भित्र आएँ भनेर। तर यो दार्जिलिङ कतिपल्ट आएँ, मैले कहीँ एन्ट्री त गरिनँ नि त, कतिपल्ट आएँ कसैले मलाई एन्ट्री त गराएन नि त। सो दार्जिलिङको मुद्दा त्यति मात्रै होइन, जस्तो मैले भने भारतीय गोर्खा परिसङ्घ हुनु कारणले मैले दार्जिलिङ मात्रै होइन सम्पूर्ण भारतमा गोर्खाहरूको मुद्दामा म संलग्न छु। र त्यसैले गर्दा यो प्रश्नको कुनै औचित्य छैन कि म यहाँ आउँछु कि आउँदिनँ या म रहेको हुँ कि होइन भन्ने, त्यसको कुनै औचित्य छैन, यो प्रश्नको कुनै औचित्य छैन।
यसको भनेपछि कुनै औचित्य भएन।
यो जब म यहीँको हुँ, यहीँ मेरो आउनु जानु छ, यहाँको मुद्दासँग संलग्न छु, यहाँ मात्र होइन पुरा भारतको मुद्दासँग संलग्न छु।
यस्तो भन्छ कुरा चाहिँ कस्तो छ भने
त्यसपछि सोध्नु कि
यस्तो हुन्छ नि त, तपाईँले चाहेको त जस्तो कि अब मैले प्रश्न राख्दाखेरि जति कि पहाडको गण्यमान्य व्यक्तित्वहरू हुन्छ, जो ठुलो ठुलो चौकी अगाडि आएर बसेको छ, उहाँहरूसँग त तपाईँको सम्पर्क छ, उठबस छ होइन, तर तल्लो तल्लो दर्जामा चाहिँ तपाईँले खासै त्यति चिनिँदैन, सिधा कुरा भनौँ भने होइन। किन भन्ने कुरो मैले साथै बताइरहनु परेन। अब चुनाव भनेको फेरि जिताउने तिनीहरू हो, तपाईँको ठुल्ठुलो चौकीमा सम्पर्क भएकोले त तपाईँले जिताउन सक्ने होइन नि त, जानुपर्ने हो।
हेर्नुहोस्, चुनावमा सबभन्दा इम्पोर्टेन्ट चिज मुद्दा हुन्छ। सब मैले फेरि पनि तपाईँलाई भन्छु, व्यक्ति होइन, यो हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यसै पनि व्यक्तिले होइन।
तर अब यहाँ चाहिँ त्यस्तो छ,
मेरो कुरा सुनिहाल्नुहोस् तपाईँले, मुद्दा इम्पोर्टेन्ट हुन्छ। एउटा साँचो मुद्दा होला भनेर पछिल्लो समयमा भाजपाले जिताएको र त्यो भाजपाको मुद्दा बोकेर आउने हाम्रो भाइ राजु विष्टलाई कतिजनाले चिन्थ्यो यहाँ दार्जिलिङमा भन्नुहोस् त? यो प्रश्न के तपाईँले उनलाई सोध्नुभयो? त्यति बेला सोधिएन यो प्रश्न, किनभने उनले भाजपाले यहाँ भारतीय गोर्खा, यहाँ दार्जिलिङ गोर्खालाई काम गर्छ भन्ने एउटा मुद्दा लिएर आउनुभएको थियो र त्यो मुद्दाले गर्दा उनलाई भोट दियो। मलाई लाग्छ राजु विष्टजीलाई, मेरो भाइ हो, सबैको भाइ हुन्, जब उनी प्रथमचोटि आउनुभयो 50 जनाले चिन्दैन थियो होला यहाँ,
चिन्दैन थियो।
होइन? तर त्यति बेला त यो प्रश्न राखेन, किनभने त्यो ठिकै हो त्यो कुरा पनि, किनभने राजु विष्ट व्यक्तिलाई हेरेको होइन नि, राजु विष्टले कुन मुद्दा बोकेर आएको, कुन पार्टीसँग आएको भनेर उनलाई त्यति बेला हेऱ्यो, त्यो हेऱ्यो उनलाई, होइन?
त्यो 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 समयले चाहिँ पछि त्यो भएर चाहिँ अहिले हावा त्यस्तो कुरा चलिरहेको छ नि त।
होइन, त्यो समय त्यो राजु विष्टलाई चिनेको थिएन भनेर पछि त भएको होइन। तर राजु विष्टजी जुन पार्टीबाट आउनुभयो, त्यो पार्टीले जुन मुद्दा लिएर आयो, त्यो पार्टी चाहिँ त्यो मुद्दाप्रति वफादार भएन, इमान्दार भएन भनेर त्यो पछि त हो। राजु विष्टलाई त हामीले चिनेको थिएन रहेछ भनेर त्यो पछि त होइन नि त। त्यसरी नै अब हामी त्यो व्यक्ति केन्द्रित, यो व्यक्तिलाई कतिको चिन्छ चिन्दैन, त्यसो हो भने त तपाईँको लागि त भोलि यहाँ शाहरुख ल्याइदियो भने त 100% भोट पाउनुपर्ने त शाहरुखले त दिनुहुन्छ, दिनुहुन्न नि। शाहरुखलाई त नचिन्ने त कोही पनि छैन यहाँ, तर उनलाई त भोट दिँदैन, किनभने तपाईँले फेरि त्यहाँ मुद्दाको कुरा गर्नुहुन्छ। र यसैले भनेको यो यस्तो प्रकारको प्रश्नहरूको हाम्रो यहाँ पार्लियामेन्ट्री डेमोक्रेसीमा साह्रो बेसी औचित्य छैन। मुनिश तामाङलाई कतिले चिन्छ चिन्दैन, यो त यो हाम्रो मुद्दाहरूलाई हामीले राख्दैछौँ। हाम्रो मुद्दा जनमुद्दा हो। कङ्ग्रेसको म्यानिफेस्टो जनताबाट हामीले सुझाव लिएर बनाएको एउटा म्यानिफेस्टो हो। यसकारण यो म्यानिफेस्टो जनताको आफ्नै म्यानिफेस्टो हो। र यो मुद्दा जसो म सुरुदेखि भन्दैछु, अब पोलिटिक्स चाहिँ हामी यहाँ नाराको पोलिटिक्स हुनु दिने होइन, तर यहाँ जनआकाङ्क्षाको र जनमुद्दाको पोलिटिक्स हामी यहाँ गर्ने हो।
जनता तपाईँको निम्ति कतिको महत्त्वपूर्ण हो?
जनता नै त सब थोक हो पोलिटिक्समा, खास गरी चुनावी पोलिटिक्समा जनता नै सब थोक हो, जनताको मुद्दा नै सब थोक हो, जनताको मुद्दासँग जोडिनु, संलग्न हुनु र त्यो मुद्दाको निम्ति काम गर्नु, यही नै हाम्रो ध्येय हो।
त्यही त मैले भन्नु खोजेको चाहिँ ग्रास लेभलमा भेट्नुको निमित्त तपाईँ जानुहुन्छ कि हुन्न भन्ने पनि हो मेरो प्रश्न। त्यहीँ
किन जाँदिनँ, म जान्छु। हेर्नुहोस्, तर चुनावी दौरको जो चुनावी क्याम्पेनको एउटा समय सीमा हुन्छ, त्यो समय सीमामा मैले मात्रै होइन, कोही पनि जो चुनावमा आउँछ त्यो सबै जग्गा पुग्न सक्दैन। तर चुनावपछि मेरोमा 5 वर्ष हुन्छ, त्यो कुनै यस्तो ठाउँ हुँदैन म जहाँ पुगेको हुँदैन र कुनै यस्तो व्यक्ति या कुनै यस्तो मुद्दा हुँदैन जोसँग म आफैलाई संलग्न गराएको हुँदिनँ। र म यसमा समर्पित छु, जनताको सेवा गर्नु आएको र यो सेवामा अगाडि बढ्नेछु।
यस्तो भन्ने त धेरै आए धेरै गए है, तर पनि त्यो कुरालाई फेरि पनि भन्न चाहे त्यसलाई अन्यथा नलिनु होला होइन। तर मैले भन्न चाहेको चाहिँ जुन अहिले के हावा छ भने पहाडमा होइन, जुन प्रकारले मुनिश तामाङ आयो, मुनिश तामाङले सायदै त्यसलाई फेरि तपाईँले, म त्यसमा फेरि क्षमा चाहेँ, त्यसलाई फेरि व्यक्तिगत सोच्नुहोला, तपाईँले टिकट पाउनुभयो होइन, त्यसलाई पनि अहिले अर्कै प्रकारको दृष्टिकोणले हेरिरहेको छ। भनौँ विनय दाजु होइन, तपाईँहरूसँग रुष्ट हुन पुगे,
तपाईँले धेरै पुरानो कुरा गर्नुहुँदैछ।
होइन भयो, मनाउनु भयो नि त।
विनय दाजु रुष्ट हुनुभयो होला जरुर पनि, तर मिलिसकेको पनि 5 दिन भइसक्यो।
तर राजनीतिमा चाहिँ सम्भव रहेछ नि त, काहीँ न काहीँ उहाँको बिना सल्लाह तपाईँहरू गएर माथि लबी भयो भन्ने कुरो त भयो नि त।
तपाईँले त
यो प्रश्न हुन त मैले अजयज्यूसँग पनि कुरा राखिसकेको छु, तर तपाईँबाट पनि जान्नु जनतालाई आवश्यकता हो नि त होइन।
एकदम ठिक कुरो, एकदमै ठिक कुरो हो तपाईँले जो भन्नुभयो।
बादमा मिल्नु भयो तर त्यो सत्यता चाहिँ के थियो?
होइन, यस्तो म जो टिकट लिएर आएको छु, म कङ्ग्रेस पार्टीको टिकट लिएर आएको, म कोही व्यक्ति भएर आएन, म कङ्ग्रेसको प्रतिनिधि, कङ्ग्रेसको एउटा प्रार्थी भएर यहाँ आएको छु म। अनि कङ्ग्रेसको प्रार्थी हुनु कारणले, कङ्ग्रेसको टिकट पाउनु कारणले मैले कोहीसँग प्रतिद्वन्द्विता गरेर, कोहीसँग कम्पिटिसन गरेर कङ्ग्रेसको टिकट त लिएर आएको त होइन। मैले कङ्ग्रेसको हाइकमान्डले मलाई दिएको, कङ्ग्रेस पार्टीले मलाई दिएको। विनय तामाङजी पनि कङ्ग्रेस पार्टीको हुनुहुन्छ, म पनि कङ्ग्रेस पार्टीको, उनी मभन्दा वरिष्ठ हुनुहुन्छ हर प्रकारले, पोलिटिक्समा पनि धेरै एक्सपिरियन्स छ। र मैले जब यो प्रश्न पहिले पनि मिडियाले सोध्थ्यो, म भन्थेँ म होइन, म उनलाई गएर भेट्छु, उनले मलाई सघाउनुहुन्छ। मैले गएर भेटेँ, उनको एउटा स्टेटमेन्ट पनि आयो। त अहिले म हिमालय दर्पण पुरानो 3 दिन पुरानो हिमालय दर्पणमा देख्दै थिएँ, अब यो सब भुल बुझाबुझ भयो भनेर। त यस कारण तपाईँको प्रश्न अलिकति आउटडेटेड भयो है। यो चाहिँ तपाईँले पनि अन्यथा नमान्नु होला, तर सुन्नुहोस् मेरो कुरा, तपाईँको प्रश्न आउटडेटेड भयो।
होइन, आउटडेटेड होइन, होइन,
तर तपाईँको प्रश्न आउटडेटेड मात्रै होइन, त्यसको अर्को आयाम पनि छ। यो रुष्ट त मभन्दा धेरै त बीजेपी पार्टीमा भइरहेको छ। तपाईँले देख्नुभएको छ, बीजेपीकै एउटा विधायक, सिटिङ विधायक बीजेपीकै एमपी क्यान्डिडेटको अगेन्स्टमा लड्दैछ। योभन्दा ठुलो क्राइसिस त त्यहाँ छ। हाम्रो त कुरा सकिहाल्यो, हाम्रो त टिकटको कम्पिटिसन पनि थिएन, टिकटको बारेमा अलिकति भुल बुझाबुझ भयो, मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसको बारेमा हामी त सुलह पनि भइसक्यो। तर यहाँ त कम्पिट गर्दैछ त एउटा अफिसियली जो बीजेपीको सिटिङ विधायक छ, उनी बीजेपीको सिटिङ एमपीको अगेन्स्टमा कन्टेस्ट गर्नुहुँदैछ, विड्र पनि गरेको छ, उनको अगेन्स्टमा बोल्दै पनि छन्। अर्को कुरो, अरू इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि छन् जो लास्ट टाइम चाहिँ वर्तमान जो हाम्रो बीजेपीको क्यान्डिडेट हुन्छ उनको लागि इलेक्सन क्याम्पेन पनि गरेको थियो, आज उनको अगेन्स्टमा कम्पिट गर्दैछन्। बीजेपीमा हेर्नुहोस् त, किनभने उनीहरूले पनि बुझिसक्यो यो बीजेपीमा झुटको राजनीति र जुन प्रकारको प्रतिज्ञा गरेको थियो त्यो कुनै पुरा भएन भनेर। र हावा के चलेको छ आज? तपाईँले मलाई हावाको बारेमा सोध्नुहोस् नि, आज कुन हावा चल्दैछ भनेर।
सुनाइदिनुहोस् न त।
हावा चल्दैछ बीजेपी चाहिँ ढाँट्ने पार्टी हो, बीजेपी चाहिँ जुम्ला पार्टी हो, बीजेपीले जति कुरो हामीलाई 15 सालमा भन्यो त्यो सबै हाम्रो 15 साल चाहिँ वेस्ट गर्ने पार्टी हो। र अब बीजेपीलाई भोट दिनु हुँदैन, टिएमसीलाई पनि भोट दिँदैनौँ, किनभने टिएमसी हाम्रो अत्याचारी पार्टी हो र अल्टिमेटली गएर बीजेपी र टिएमसी एउटै हो, एउटै सिक्काको दुईटा पहलु हो। र आज हामीलाई परिवर्तन चाहिन्छ भन्ने हावा चलेको छ, अनि त्यो परिवर्तन चाहिँ कङ्ग्रेसले दिन्छ। दार्जिलिङले परिवर्तन चाहेको छ, दार्जिलिङले कङ्ग्रेस चाहेको छ।
एउटा मेसेज भ्युवर्सहरू भनौँ न, सायद तपाईँलाई चिन्ने होइन, तपाईँलाई बुझ्नुहुने एउटा
अब चिने पनि नचिने पनि तपाईँले त्यसको बारेमा धेरै कुरा गरिहाल्नुभयो, जो पनि छ।
प्रश्न एउटा आएको रहेछ है, नोटामा भोट हाले पहाडबाट ठुलो म्यासेज राज्य र केन्द्र सरकारलाई जाँदैन होला, तपाईँको नाम मेन्सन गरेको छ।
नोटासँग मलाई किन मेन्सन गरेको? मैले त कङ्ग्रेसलाई
हाल्दाखेरि चाहिँ म्यासेज जाँदैन होला भनेर चाहिँ त्यो म्यासेज
के मेसेज जान्छ, के मेसेज जान्छ?
नोटामा हाल्यो भने चाहिँ अब
नोटा एउटा आफ्नो सबसँग असन्तुष्टि देखाउने निश्चय नै जग्गा त हो, तर नोटा धेरै भयो या नोटा यति पुगेर अब कसैलाई भोट पाउँदैन भन्ने त होइन। तपाईँले सब मिलेर 100जना भोटर छ, 99ले नोटा हालिदिनुहोस्, एकजना व्यक्तिले जसको नाममा भोट हाल्छ उही जितेर जान्छ। र यसकारण नोटा चाहिँ वेस्ट हो।
नोटा हाल्नुहुन्छ त्यो वेस्ट हुन्छ। र म त सबै श्रोताहरूलाई, सबै दर्शकहरूलाई यही भन्न चाहन्छु, नोटामा तपाईँले भोट नहाल्नुहोस्। तपाईँले आफ्नो जो उपलब्ध जो चोइसहरू छ त्यही चोइसमा तपाईँले जसलाई सबैभन्दा योग्य पाउनुहुन्छ तपाईँले त्यही अनुसार तपाईँले भोट हाल्नुहोस्। नोटाले कसैलाई केही प्रभाव पार्दैन, केवल त्यो तपाईँको मनको तसल्ली मात्रै हो कि मैले चाहिँ नोटा गरेँ भन्ने।
चुनाव नजदिक छ है, अब मोटामोटी आएको, तपाईँहरू व्यस्त हुनुहुन्छ क्याम्पेनिङमा, तर अब फेरि त्यहीँ आएँ होइन, तपाईँलाई अब मुद्दाको कुरा राखिन भएको छ, म यो गर्छु त्यो गर्छु भन्नु भइरहेको छ होइन, त्यो अरूले पनि भनिरहेको छ, त्यो अरूको भनाइ र तपाईँको भनाइमा चाहिँ के फरक होला?
अरूको भनाइमा जे पनि भनेको छ तीमध्ये केही पनि पुरा गरेको छैन। तर जसो मैले भने, म यस्तो पार्टीसँग जोडेर आएको छु जसको यहाँ काम गर्ने इतिहास छ, जसको जनताको लागि, यहाँको दार्जिलिङको मात्रै होइन भारतको लागि काम गर्ने इतिहास छ। जनमुद्दासँग र जनको जीवनसँग जोडिने एउटा इतिहास छ कङ्ग्रेस पार्टीको। म तपाईँलाई एउटा उदाहरण दिन्छु। भर्खरै 2 साल 3 साल पहिले जो कोभिड भयो, त्यसमा लकडाउन भयो। लकडाउनको समयमा धेरैले आफ्नो नोकरीहरू हराए, यहाँ आए, गाउँघरतिर आए। ती सबैलाई एउटा जो सोसल नेट जो पायो, जसले चाहिँ उनीहरूलाई एकदमै नराम्रो अवस्थामा पतन हुनुबाट बचायो, त्यो के थियो भने मनरेगाको योजना थियो। 100 दिनेको रोजगार जो हामी भन्छौँ, त्यो 100 दिने रोजगारको योजना कहिले आएको थियो? यो युपिए सरकारको, कङ्ग्रेस युपिए सरकारले दिएको कुरो। फुड सेक्युरिटी जसले गर्दा सबैलाई खाना आज पुग्दैछ, त्यो कहाँबाट आएको? कङ्ग्रेसको समयमा आएको, कङ्ग्रेस युपिएको समयमा आएको। तर आज हामी देख्छौँ त्यही 100 दिने रोजगारमाथि पनि च्यालेन्ज छ। वर्तमान सरकारले त्यो 100 दिने रोजगारलाई पनि राम्ररी इम्प्लिमेन्ट गरेको छैन। जो एउटा मनरेगाको जो कन्सेप्ट थियो, जो चाहिँ पुरा विश्वले नै एप्रिसिएट गरेको थियो कि कसरी चाहिँ हामीले एउटा सोसियल नेट सबैलाई प्रोभाइड गरेको थियौँ, त्यसलाई नै आज डिसमेन्टल हुने काम हुँदैछ। यहाँ आजको वर्तमान सरकारले केवल अरबपति र खरबपतिको मात्र सरकार हुँदैछ, गरिब मान्छे गरिब हुँदै जाँदैछ, यहाँ गरिब मान्छेको रोजगारहरू खत्तम हुँदै जाँदैछ। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, यहाँ हामी जो गोर्खा जाति छौँ, हामी फौजसँग एकदम जोडिएको जाति हौँ। तपाईँलाई थाहै छ त्यो कुरो। प्रत्येक घरमा कोही न कोही फौजी हुन्छ र हाम्रा धेरै जवान युवाहरूले, हाम्रो युवा साथीहरूले यो सपना देख्थे कि म फौजमा जान्छु, 15 साल काम गर्छु, पेन्सन पकाउँछु, राम्रो एउटा जीवन जिउँछु भनेर। तर यो सरकारले अग्निवीर स्किम ल्याएर त्यो धेरै हजारौँ लाखौँ युवाहरूको सपनालाई चकनाचुर गरिदियो। आज हाम्रो जाति गोर्खा जाति त्यसमा सबैभन्दा बेसी प्रभावित जातिहरूमा हामी भएको छौँ। र यसैले म भन्छु फेरि पनि यो एउटा सरकार हाम्रो कङ्ग्रेसको जो सरकार हुनेछ, यो चाहिँ जनहितमा काम गर्ने सरकार हुनेछ। र यसैले गर्दा युवाले, बेरोजगारले, महिलाले, अवहेलितहरूले, मार्जिनलाइज्डहरूले, जनजातिहरूले कङ्ग्रेसलाई भोट गर्नुपर्छ, किनभने कङ्ग्रेस नै हो जसले यिनी सबैको निम्ति काम गर्नेछ।
अच्छा सुन्नु न, जुन प्रकारले अहिले तपाईँलाई पनि कतिवटा क्षेत्रीय पार्टीले सघाइरहेको छ होइन तपाईँहरूसँग, तर तपाईँको भनाइअनुसार हो भने होइन धेरैवटा गरेको छ भनेर तपाईँले भनिराख्नु भएको छ नि त, त्यो गर्यो त्यो चाहिँ अब अन्य यो जुन प्रकारको अहिले होइन विमल मोर्चा भनौँ होइन, अन्य पार्टीहरूले जुन प्रकारले बीजेपीलाई सकाए होइन, उनीहरूले गरे पनि भनिरहेको छ, त तपाईँको भनाइअनुसार त किनभने तपाईँहरूको ती नेतृत्वहरूसँग कुनै समय राम्रो सम्बन्ध पनि भएको होइन, तपाईँलाई सघाउनु पर्ने थियो नि त भन्ने त तपाईँको भनाइअनुसार हो भने तपाईँले जुन प्रकारको, तर उहाँले त गरेकै छैन, त्यसले गर्दैन पनि भन्ने प्रकारको भनिसकेपछि उहाँहरूले ठुल्ठुलो पार्टीले बीजेपीलाई सकाइरहेको छ, यसलाई चाहिँ तपाईँले कस्तो नजरले हेर्नु?
ओ त्यो पार्टीहरूको नीति हो, आफ्नो पार्टी, हरेक पोलिटिकल पार्टीको आफ्नो नीति हुन्छ। हुनु त साँचो डेमोक्रेसीमा पोलिटिकल पार्टीले जुन नीति लिन्छ त्यसको एक्सप्लेनेसन जनताले दिनु सक्नुपर्ने हो। यहाँ पोलिटिकल पार्टीहरू हामी देख्छौँ जो हिजोसम्म बीजेपीले केही सक्दैन भन्दै थियो, आज बीजेपीसँग मिलिरहेको छ। त्यसको के कारण हो कसैले जनतालाई थाहै छैन। जनताको एउटा अन्दाजा छ कि सायद आफ्नो लाभले भयो होला या अरू कुनै कारणले भयो होला भनेर, तर जनतामा कुनै एक्सप्लेनेसन दिने उहाँले आवश्यकता पनि मान्नु भएन। तरै पनि त्यो पोलिटिकल पार्टीको आफ्नो आफ्नो विचार हो, आफ्नो नीति हो, त्यसमाथि म कमेन्ट गर्न सक्दिनँ। उनीहरूको चुनाव, उनीहरूले त्यस्तो कुरो चुन्नुभयो, उनीहरूको चुनाव हो र जनताले निर्णय गर्नेछ त्यो उनीहरूको चुनाव ठिक भयो कि भएन, उनले जो चुन्नुभयो बीजेपीलाई साथ दिने त्यो ठिक भयो कि भएन, जनताले जवाब दिनेछ। किनभने मैले जसो भन्दै आएको छु, यो चुनाव चाहिँ नेताहरूको चुनाव होइन, जनताको चुनाव हो। जनताले चुन्नेछ, नेताले चुन्ने छैन, जनताले चुन्नेछ र जनताले सब कुरो देखिरहेको छ, बुझिरहेको छ, सम्झिरहेको छ र निर्णय गरिरहेको छ।
म एक दुईवटा प्रश्न राख्छु, समय पनि लामो भयो है, तपाईँको व्यस्ततालाई होइन पनि हामीले नजर राख्नुपर्छ। म के प्रश्नहरू लाग्नु पर्यो भने विगतको केही दिन, सायद मेबी केही दिन है, एकपल्ट लद्दाखतिर तपाईँलाई देखिएको थियो, खास चाहिँ के को लागि जानुभएको थियो होला, अलिकति सार्वजनिक गर्नु।
लद्दाखमा तपाईँलाई थाहा छ, लद्दाख पहिले जम्मू कश्मीर लद्दाख एउटा स्टेट थियो, त्यसपछि त्यहाँ स्टेटलाई विघटन गरियो, जम्मू कश्मीरलाई अलग गरियो, लद्दाखलाई अलगै युटी बनाइयो। तर लद्दाखको मानिसहरूलाई चाहिँ के लाग्यो भने जबसम्म आर्टिकल 370 थियो र उनीहरू 370मा एक स्टेटमा थिए, तब उनीहरूलाई एउटा सुरक्षा थियो। तर त्यो 370 हट्ने साथ उनको त्यो सुरक्षा हट्यो र त्यसैले गर्दा उनीहरूले सिक्स सेड्युल चाहेको। सिक्स सेड्युलमा चाहिँ उनीहरूको सम्पदाको उनीहरूको, तर जस्तो बीजेपीको बानी छ, चाहे यहाँ होस् चाहे लद्दाखमा होस्, यहाँ पिपिएस भन्यो त्यहाँ सिक्स सेड्युल भन्यो, तर अहिले उनीहरूले त्यसको बारेमा केही पनि गरेन। त्यस वार्तामा पनि उनीहरूले एकदमै त्यो कुरोलाई मान्दै मानेन, वार्तामा पनि बोलाए, वार्तामा मान्दै मानेन। र त्यसको निम्ति लद्दाखका साथीहरू र खास गरी सोनम वाङचुक जो अति नै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, उनी एउटा हङ्गर स्ट्राइकमा हुनुहुन्थ्यो। हाम्रो नैतिक जिम्मेदारी थियो, किनभने म जुन नेसनल फेडरेसन फर न्यू स्टेट्सको जो म राष्ट्रिय अध्यक्ष हुँ, त्यसमा लद्दाखका हाम्रो साथीहरू पनि त्यसमा हाम्रो कन्स्टिट्युएन्ट हुन्, लद्दाख पनि हाम्रो कन्स्टिट्युएन्ट हो र मैले एज प्रेसिडेन्ट त्यहाँ गएर मैले उनीसँग सोलिडारिटी देखाउनु पर्ने, यसैले गर्दा म त्यहाँ गएको। लद्दाखमा पनि यही सेन्टिमेन्ट छ जो मैले भन्दैछु, बीजेपीले चाहिँ केवल ढाँट्छ मात्रै, बीजेपीले केवल झुट मात्रै बोल्छ भने त्यही सेन्टिमेन्ट छ। र लद्दाखमा पनि त्यही सेन्टिमेन्ट देख्यौँ। लद्दाखमा पनि मानिसहरूले बीजेपीलाई एकदम हटाउने पुरा उनीहरूले निर्णय गरिसकेको छ र त्यसैको लागि हामी त्यहाँ गएको थियौँ लद्दाखको मानिसहरूसँग सोलिडारिटी देखाउनुको निम्ति। र आउँदो दिनमा लद्दाखको साथीहरू पनि यहाँ हामीसँग सोलिडारिटी देखाउनुको लागि उपयुक्त समयमा आउनुहुनेछ।
भनेपछि काहीँ न काहीँ लद्दाखबाट पनि बीजेपीको चाहिँ पतन हुँदैछ।
पुरै 100% त्यहाँ बीजेपीको सफाया हुनेछ, पतन मात्रै होइन, बीजेपीको पुरा सफाया हुनेछ।
एउटा प्रश्न आएको रहेछ होइन हाम्रो भ्युवर्सहरूबाट, तपाईँलाई क्वेसन गरिदिनु भनेर प्रयासजी हुनुहुँदो रहेछ। म प्रश्न पढेँ, तपाईँले उत्तर दिनु होला है। राजु विष्टले पार्लियामेन्टमा मेजोरिटी एमपीहरू होइन बीजेपीको हुँदा त गोर्खाल्यान्ड ल्याउन सक्दैन भने पछि अपोजिसनमा बसेर कङ्ग्रेसको एमपीले गोर्खाल्यान्ड कसरी ल्याउन सक्छ भनेर चाहिँ तपाईँलाई क्वेसन गरेको रहेछ।
मेरो उद्देश्य के हो, म अपोजिसनमा हुन्छु कि रुलिङमा हुन्छु त्यही अनुसार आफूलाई एडजस्ट गर्नु, त्यो मेरो उद्देश्य हो कि म अपोजिसनमा हुँ या रुलिङमा मेरो मुद्दालाई लान्छु भन्ने त्यो मेरो उद्देश्य हो। आज यहाँ देख्छु बीजेपीले जनतालाई दिग्भ्रमित गरिसकेको छ र यस्तो पारे सोच्ने बनाइदिएको छ कि हामी रुलिङमा हुने कि अपोजिसनमा, त्यो त मेरो मुद्दा होइन नि। मेरो मुद्दा हो, मेरो जो यहाँको जातीय मुद्दा छ, जो मेरो उद्देश्य चाहिँ के छ भने मेरो मुद्दालाई चाहिँ म अगाडि लान्छु भनेर, चाहे त्यो म अपोजिसनमा हुँ चाहे रुलिङमा हुँ। जो मान्छे रुलिङमा, जुन पार्टीले रुलिङमा भएर पनि यो मुद्दालाई अगाडि बढाउन सकेन भने त्यसलाई झन् विश्वास गर्ने के आधारै रहेन नि त, होइन। तर अब जित्ने त उनी नै हो, उनीको पछि लाग्नु भन्नु चाहिँ त्यो चाहिँ आफ्नो स्वाभिमानलाई र आफ्नो मुद्दालाई त्यसको हतियारलाई तल झारिदिनुको बराबर भयो। आफ्नो जसलाई हिन्दी भन्छ हतियार डाल दिया भनेको सरेन्डर गरेको छ, आत्मा सरेन्डर गरेको जस्तो भयो। तर गोर्खा जाति कहिलेदेखि चाहिँ यस्तो आत्मसमर्पण गर्ने जाति भएर, गोर्खा जाति त एक्लै भए तापनि विश्वको अगेन्स्टमा लडाइँ गर्ने जाति हो। र यसले गर्दा मलाई दुःख लाग्छ जब साथीहरूले भन्छ अरे के गर्नु, जित्ने त बीजेपी नै हो, हामी त किन अब बरु हात काटेर आत्मसमर्पण गरेर बीजेपीको पछि पछि हिँडौँ भन्ने। त्यसमा चाहिँ गोर्खा रगत छैन, गोर्खा खुन छैन। गोर्खा खुन चाहिँ एउटा माछा जस्तो जो रिभरको खोलाको विरुद्धमा बग्न सक्छ, हामी मरेको माछा होइन जो खोलासँग बगेर जाने, त्यति म भन्न चाहन्छु।
प्रश्न र उत्तरमा त तपाईँ निपुण है, अति नै निपुण, फ्ल्याट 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 जवाब दिने होइन। यो राम्रो कुरो।
त्यो राम्रो कुरो कि नराम्रो कुरो? अच्छा ठिक छ, मलाई डाउट लाग्यो तपाईँले के भन्नु खोज्नु भएको जस्तो लागेर नि।
अच्छा निपुण होइन, यो गोर्खाल्यान्ड सम्भव छ कि छैन?
किन सम्भव छैन?
त्यही त मैले
गोर्खाल्यान्ड जो डिमान्ड छ, गोर्खाल्यान्ड जो हामी यति समयदेखि माग्दैछौँ, न त्यो असंवैधानिक हो न त्यो गैर कानुनी हो, कुनै कारणै छैन त्यो हुन सक्दैन भन्ने। र यसकारण जो तपाईँले सोध्नुभयो गोर्खाल्यान्ड सम्भव छ कि छैन, कुनै कारणै छैन कि यो असम्भव हो।
सम्भव भयो भने कसरी हुन्छ अलिकति बताइदिनु सक्नु, छोटकरीमा बताउनु पर्दा।
अब सम्भव कसरी हुन्छ भने हेर्नुहोस्, मैले जसरी हामी भन्दै आएको छौँ, गोर्खाल्यान्डको मुद्दा एउटा संवैधानिक, राजनैतिक र एउटा कानुनी माग हो र संविधानमा यसको समाधान छ। हाम्रो कङ्ग्रेसको कमिटमेन्ट चाहिँ छ कि गोर्खाल्यान्डको मुद्दालाई कसरी संविधानमा, र एउटा कुरो तपाईँले यो पनि याद राख्नुहोस् कि भारतको संविधान दुनियाँको सर्वश्रेष्ठ संविधानहरूमध्ये एक हो। यति ठुलो विशाल संविधान छ र यति सुन्दर संविधानमा यो सक्षम छ, यो संविधानमा त्यो ताकत छ कि गोर्खाल्यान्डको लागि एउटा उपयुक्त संवैधानिक समाधान दिनु सक्ने र कङ्ग्रेस त्यसको निम्ति प्रतिबद्ध छ।
यो जवाबी प्रश्न उत्तरमा तपाईँलाई फेरि पनि भने एकदमै निपुण हुनुहुन्छ। आउने दिनमा जुन प्रकारले केन्द्रले गरेन भने के यो यति निपुण हैन, यति कन्फिडेन्ट बोल्ने मुनिश तामाङ केन्द्रसँग लड्ने आँट गर्छ?
मैले भने म त्यो गोर्खाको छोरा हुँ जो पुरा संसारको विरुद्धमा आफ्नो का मुद्दा, साँचो मुद्दाको निम्ति पुरा संसारको विरुद्धमा पनि लड्न सक्छ। म त्यो आजको जस्तो झुटा गोर्खा होइन जसले चाहिँ ए नहुने रहेछ भनेर आत्मसमर्पण गरेर आफैलाई बन्दी बनाएर अरू पार्टी या अरू मान्छेको पछि लाग्ने, त्यो म गोर्खा होइन। र म जस्तो स्वाभिमानी गोर्खा पुरा पहाडभरि नै छन्, उनीहरूको साथ मैले पाउनेछु। कङ्ग्रेसमा परिवर्तन आउनेछ, बीजेपी तृणमूल हार्नेछ र कङ्ग्रेस र जनता जित्नेछ।
भनेपछि तपाईँको भनेअनुसार भोलि गएर गोर्खाले उहाँहरूले पाउनुपर्ने कुरो होइन पाएन भने, न्याय पाएन भने मुनिश तामाङ आफ्नो सरकार बनेको खण्डमा सरकारसँग लड्ने क्षमता राख्छ?
म सरकारमा हुनुको लागि यहाँ आएको होइन, तर मेरो जनताको मुद्दाको जनप्रतिनिधि हुनु म आएको र त्यसको लागि चाहे म सरकारमा हुँ नहुँ त्यसले केही फरक पर्दैन। मेरो मुद्दा, मेरो ध्यान चाहिँ म सरकारमा हुन्छु कि अपोजिसनमा हुन्छ कि फाइदा हुन्छ कि नोक्सान हुन्छ त्यो होइन, तर म धेरै समयदेखि जनताको मुद्दा जनलाई बोक्दै आएको छु। अब त्यसैलाई म जनप्रतिनिधि भएर पार्लियामेन्टमा पनि लिएर जानेछु।
अच्छा सुन्नु न, यहाँनिर भूमिपुत्रको कुरा चलिरहेको छ, तपाईँलाई कमेन्ट्स गरिरहेको छ अहिले होइन, धेरैले त्यो प्रश्न उठ्नु स्वाभाविक पनि हो, कम्ती देखेर होला सायद तपाईँलाई दिल्लीको भनिरहेको रहेछ होइन?
मलाई यस कारण कम्ती भन्छ, हेर्नुहोस् मैले अहिलेसम्म बलिउडमा मौका पाइनँ। बलिउडमा मौका पाएको भए मलाई पनि धेरैले चिन्ने थियो। अब त्यस्तो म फिल्डमै थिइनँ जसमा धेरैले मलाई चिन्छ या चिन्दैन, तर त्यस कारण मैले भने नि त्यो प्रश्न इम्पोर्टेन्ट होइन। जहाँसम्म के भन्नुभयो तपाईँले, भूमिपुत्रको कुरा छ, मलाई जहाँसम्म भूमिपुत्रको कुरा छ, धेरै जसो त्यही साथीहरूले सायद भूमिपुत्रको कुरा गर्दै होला जो चाहिँ आज हाम्रो पार्लियामेन्टेरियन जो स्वयं भूमिपुत्र होइन उनको समर्थक छन्।
तपाईँलाई दिल्लीको भन्दैछ नि त,
र यसले गर्दा जब उनलाई यति जनसमर्थन उहाँले दियो, त्यस पश्चात भूमिपुत्रको सवाल उठाउनु त्यति उपयुक्त होइन जस्तो मलाई लाग्छ। तरै पनि म एउटा साँचो भूमिपुत्र हुँ। मेरो घर बाग्राकोटमा चुनाभट्टी नामको गाउँको म हुँ। अनि चुनाभट्टीको अझै विशेषता, बाग्राकोटको विशेषता तपाईँलाई अझै के बताउँ, बाग्राकोट एउटा यस्तो गाउँ हो जो आधा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट, अहिले त जलपाइगुडी, पहिले दार्जिलिङ, सरी अहिले चाहिँ कालिम्पोङ, पहिले दार्जिलिङ, र आधा चाहिँ जलपाइगुडी पर्छ। र म साँचो प्रकारले म यस्तो व्यक्ति हुँ जो डुवर्स र पहाडको मिलनको म छोरा हुँ। म साँचो रीतिले भूमिपुत्र हुँ। मैले डुवर्सलाई पनि प्रतिनिधित्व गर्छु, मैले पहाडलाई पनि प्रतिनिधित्व गर्छु, प्लेन्सलाई पनि प्रतिनिधित्व गर्छु। मेरो आखे फरेस्ट गार्ड हुनुहुन्थ्यो र उनले एउटा घर त्यहाँ चुनाभट्टीमा बनाउनु भएको। उहाँले त्यस पश्चात मेरो बाबा त्यहीँ हुर्किनु भयो। मेरो बाबा कुमुदिनी होम्समा पढ्नुभयो। मेरो आमा बाग्राकोट हाई स्कुल जहाँ बद्रीनारायण सर एमपी हेडमास्टर हुनुहुन्थ्यो, त्यहाँको मेट्रिकुलेसनको फर्स्ट ब्याच मेरो आमा हुनुहुन्थ्यो र त्यो ब्याचमा एकमात्र महिला स्टुडेन्ट उहाँ हुनुहुन्थ्यो। मेरो बाबा पछि नेभल क्याडेट बोइजमा भर्ती हुनुभयो, त्यसपछि सरकारी नोकरी गर्नुभयो। म पनि यहीँको जन्म हुँ र आज मैले आमा बाबुको आशीर्वादले र ईश्वरको आशीर्वादले मैले राम्रो उन्नति गर्ने मौका पाएँ। दिल्ली विश्वविद्यालयमा हाम्रो गोर्खा जातिमा पहिलो शिक्षकको रूपमा नियुक्ति मेरो भयो, जुन प्रकारले जेएनयुमा हाम्रो सम्मानीय जो महेन्द्र लामाजीको भयो। र आज मलाई मेरो प्रोफेसनले मलाई दिल्लीमा, सक्सेसफुल प्रोफेसनले मलाई दिल्लीमा राखेको छ भने त्यसमा मलाई ए दिल्लीवाला रहेछ भन्नु चाहिँ जतिजना मेहनत गरेर हाम्रो साथीहरू अगाडि बढेका छन् र देश विदेशमा राम्रो गर्दैछन् र पनि जसको मन र मुद्दा चाहिँ यहाँ जोडिएको छ उनीहरूको अपमान गर्नु हो। र म दिल्लीमा बस्ने मान्छे होइन, म दिल्लीमा निश्चय म मेरो प्रोफेसन छ, तर तपाईँलाई थाहा छ म सालमा कतिपल्ट चाहिँ यहाँ आउँछु, धेरैपल्ट आउँछु।
कतिपल्ट आउनुहुन्छ? म प्रश्न गर्नु आँटेको छु, कतिपल्ट?
म सालमा 7-8 पल्ट म आउँछु, 7-8 पल्ट म आफ्नो प्रोफेसन हुँदाहुँदै आउँछु।
सात।
म त्यस्तो व्यक्ति होइन जहाँ यहाँ थुप्रै यस्तो प्रतिनिधिहरू पनि छन् जो सब सकेर रिटायर भएर आज पोलिटिक्स गर्नु आएको। कोही मान्छे रिटायर भएर गल्फ खेल्छ, कोही मान्छे रिटायर भएर पोलिटिक्स गर्छ। म त्यस्तो मान्छे होइन। म काममा संलग्न छु। मेरो परिवार, मेरो त्यहाँ मेरो परिवारको जिम्मेदारी पनि मैले पुरा गरिरहेको छु, मैले आफ्नो समाजको जिम्मेदारी पनि पुरा गरेको छु। 7-8 पल्ट सालमा त दार्जिलिङ मात्रै आउँछु, त्यो बाहेक पुरा इन्डियामा कति घुम्छु त्यसको हिसाब म तपाईँलाई दिनु सक्दिनँ। मेरो परिवारलाई सोध्नुभयो भने उहाँले तपाईँलाई दिनुहुन्छ। पुरा इन्डियामा जस्तो मैले सुरुमा भने गोर्खा कुनै मुद्दा छैन जससँग म जोडेको छुइनँ, कुनै यस्तो गोर्खाको ठाउँ छैन म जहाँ म पुगेको छुइनँ, सबै जग्गा मैले पुगेर सेवा गर्दै आएको छु। यसकारण म हर प्रकारले भूमिपुत्र मात्रै होइन तर गोर्खाको मुद्दा पुत्र पनि हुँ, म मुद्दालाई बोकेर हिँड्ने व्यक्ति पनि हुँ।
होइन, मेरो प्रश्न किन हो भने तपाईँले कुरा गर्नु म यताकै हो भन्ने कुरो होइन, म यहीँको हो, ठिकै हो, आफ्नो व्यस्तताले गइन्छ गरिन्छ पनि, त्यो नगरे पनि परिवार पाल्नुपर्ने हुन्छ। तर मेरो के भने तपाईँले अघि भनिहाल्नु म यहाँको हो भनेर, तर कस्तो भने आफ्नो झोपडी र आफ्नो बस्तीलाई छोडेर अहिले तपाईँ सिटिजतिर हुनुहुन्छ नि त, त्यहाँ काहीँ न काहीँ लगाउ बेसी त्यहाँ नै छ भनौँ न है। र अर्को कुरो यसमा के पनि आयो भने पहाडमा विभिन्न प्रकारको समस्याहरू आइपर्यो है। अब विभिन्न प्रकारको सुन्नुहोस् न मेरो प्रश्न, विभिन्न प्रकारको समस्याहरू आइपर्यो तर ग्राउन्ड जिरोमा तपाईँले खासै देख्न सकेन।
होइन, हेर्नुहोस्,
अब अघि मैले यहाँ होइन तपाईँहरूकै सहयात्री अजयज्यूसँग कुरा गर्दाखेरि उहाँले विगतका कुराहरू गरे, जुन प्रकारले उहाँ विस्थापित बन्न पर्यो, त्यस्तो मार्काहरू त सायदै झेल्नु पर्नु परेको छैन होला नि त।
त्यो म ईश्वरलाई धन्यवाद दिन चाहन्छु कि म त्यो प्रकारको अवस्थामा परिनँ। अब मेरो मुद्दाप्रति कति इमान्दारी छ भन्नुको लागि म जानीबुझी पिर मार्कामा त पर्नु जाँदिनँ नि खोजेर, पिर मार्का आयो भने म सहन्छु, तर मुद्दाको लागि इमान्दार छु भनेर म होइन, म पिर मार्कामा जब त्यस्तो परिस्थितिमा आउँदा, पिर मार्काको परिस्थितिमा आउँदा मैले मुद्दालाई त्यागेको भने त्यो मेरो टेस्ट हुन्छ।
आइदिए भए त चाहिँ राम्रो हुन्थ्यो नि त।
अब जबरजस्ती पिर मार्का कहाँ आउँदैछ खोजेर त म पस्दिनँ नि त पिर मार्कामा त। आज तपाईँले भन्नुहुन्छ उदाहरणको रूपमा मैले विजयनगरको, अरुणाचलको एउटा विजयनगर भन्ने ठाउँ छ, विजयनगर भन्ने ठाउँमा कस्तो प्रकारको समस्या छ तपाईँलाई थाहा छ कि थाहा छैन? त्यहाँ गोर्खाहरूलाई आर्मी हाम्रो आसाम राइफल्सबाट सरकारले त्यहाँ सेटल गर्यो, किनभने त्यो बोर्डर एरिया हो। त्यो बोर्डर एरियामा चाहिँ हाम्रो गोर्खाहरूले राख्यो भने उनीहरूले त्यो ठाउँलाई पनि मेन्टेन गर्छ, सुरक्षा पनि हुन्छ भन्ने भयो। 60s र 70sमा उहाँलाई त्यहाँ राख्यो। 60s र 70sमा त्यहाँ राखे पश्चात उनीहरूलाई अहिलेसम्म जमिन पट्टा चाहिँ दिएन। कागज चाहिँ अब यहाँ बस्छ भनेर 5-5 एकड उनीहरूले दिएर त्यहाँ बस्नुभयो। आजसम्म उहाँको त्यहाँ नागरिकता, त्यहाँको डोमिसाइलहरू त्यहाँ पाएको छैन, त्यहाँ कुनै अधिकार उहाँले पाएको छैन। मैले त्यो मुद्दाको लागि काम गरेँ, तर त्यति बेला विजयनगरको एउटा मान्छेले मलाई उठेर, तर तिमी त ढोकै छैन, तिम्रो त जमिन छ, विजयनगरको जस्तो तिमीले पिरमार्का छैन भन्दा भन्यो भने सुहाउँछ? सुहाउँदैन नि। अब त्यो म विजयनगरको हुँदै होइन, तर विजयनगरको मुद्दामा संलग्न हुँदैछु, मुद्दामा संलग्न छु कि छैन त्यो कुरा इम्पोर्टेन्ट हो नि त बेसी। आसाममा त्यत्रोहरूले डी भोटर भयो। आसाममा तपाईँलाई थाहा छ एनआरसीमा 1 लाख भोटर, 1 लाख मानिसहरू हाम्रो विस्थापित हुँदै थियो, तिनीहरूको सिटिजनसिप क्वेसनमा आएको थियो। त्यति बेला म भारतीय गोर्खा परिसङ्घमा कार्यकारी अध्यक्ष थिएँ र मेरो नेतृत्वमा भारतीय गोर्खा परिसङ्घले काम गरेर त्यहाँ हामीले सुप्रिम कोर्टबाट राहत पायौँ। त्यो इम्पोर्टेन्ट हो कि तिमी त आसामकै होइन रहेछौ, तिमीलाई त एनआरसीमा सवालै भएन भन्ने त्यो यो प्रश्न के हो ठिक त्यो हामीले जान्नु जरुरी छ। आज प्रश्नबाट गलत प्रश्न दिने मान्छेहरू धेरै आएको छ, किनभने उनीहरूले चाहन्छन् कि प्रश्नको ठिक उत्तर दिने मानिसहरूको चाहिँ यहाँ नटिक्नु पाओस् भनेर। र झुटा प्रश्न मैले जो भने अनुचित प्रश्न, अनि अनुचित प्रश्नहरू, त्योसँग अनकनेक्टेड प्रश्नहरू उठाउने धेरै छन्।
तर मुनिस तामाङलाई सक्दैन।
हाम्रो प्रश्न के हो? हाम्रो प्रश्न हो 15 साल हामीले एक पार्टीलाई भोट दियौँ, त्यो पार्टीले मेरो लागि केही गर्यो कि गरेन, त्यो मेरो प्रश्न हो। उत्तर छ त्यो पार्टीले केही पनि गरेन। र म हमेसा भन्छु 15 साल सानो काम होइन। 15 सालमा मेरो दुईटा उदाहरण छ। एउटा नानी जन्मेर मेट्रिकुलेट हुन्छ, 10 कक्षा पास गर्छ। 15 सालमा एउटा फौजीले आफ्नो पेन्सन पकाउँछ। 15 साल भनेको सानो त होइन नि। 15 सालमा मोदी साहबले दिएको 15 लाख रुपियाँ तपाईँले 1-1 लाख रुपियाँ साल गरेर बितायो भने पनि 15 साल तपाईँलाई लाग्छ। हुन त मोदी साहबले दिनु भएन 15 लाख रुपियाँ, तर दिएको भए त्यो 15 लाख पनि 1-1 लाख साल गरेर 15 साल लाग्ने थियो तपाईँलाई। 15 साल त सानो टाइम होइन नि त। 15 सालमा यत्रो चिज भनेर एउटा चिज पनि पुरा गर्नु नसक्ने। आज तपाईँले आरटिए गरेर सरकारले सोध्नुभयो भने गोर्खाल्यान्डको बारेमा तपाईँ के प्रस्ताव छ भने गोर्खाल्यान्ड तपाईँले आरटिएमा पाउनुहुन्छ, धेरैले सोधेको छ, आरटिएमा पाउनुहुन्छ, यस्तो कुनै प्रस्ताव नै छैन भन्छ। 11 जनजातिको बारेमा तपाईँ के भन्नुहुन्छ, 11 जनजाति कहिले हुन्छ भने तपाईँले आरटीमा सरकारलाई नै सोध्नुभयो भने सरकारले भन्छ यसको बारेमा कुनै प्रस्तावै छैन भन्छ। त्यही सरकारले पार्टीको रूपमा चाहिँ भन्छ ए जनजाति पनि दिन्छु, पिपिएस पनि दिन्छु भन्छ। त्यही सरकार, त्यही पार्टीले चाहिँ सरकारको रूपमा चाहिँ भन्छ यस्तो कुनै प्रस्तावै छैन भन्छ। त्यसको समाधान खोज्दैछौँ पनि भन्दैन, त्यस्तो कुनै प्रस्तावै छैन भने त्यो क्वेसन नै छैन भने the question doesn't arise भन्ने प्रकारले हटाइदिन्छ। सवाल त्यो हो, खास सवाल। सवाल यो होइन मुनिश तामाङ कहाँ बस्छ, के नोकरी गर्छ, के गर्दैन, त्यो सवाल होइन, त्यो बेकारको सवाल हो। किनभने मुनिश तामाङले काम गरे कि गरेन त्यो तपाईँले हेर्नुहोस्, मुनिश तामाङ मुद्दासँग संलग्न भयो कि भएन त्यो हेर्नुहोस्, मुनिश तामाङ कहाँ जन्मे त्यो गाउँको एक्ज्याक्ट लोकेसन के हो, लङ्गिट्युड ल्याटिट्युड त्यसको के हो, त्यो कुन दिशा पर्छ, त्यसको पिनकोड के पर्छ, त्यो होइन प्रश्न। प्रश्न यो हो कि 15 सालमा यहाँ जो भनिएको थियो त्यो कुरा पुरा भयो कि भएन, र त्यसको उत्तर चाहिँ सबैले इन्क्लुडिङ बीजेपीले भन्छ केही पनि भएन। किनभने प्राइम मिनिस्टरले के भन्नुभयो? प्राइम मिनिस्टरले मैले गरेँ त 15 सालमा भन्नु भएन, उनले भन्नुभयो हुनै आँटेको छ भन्नुभयो। यसको मतलब प्राइम मिनिस्टरले पनि मान्नुभयो कि केही भएको छैन भनेर। त्यो प्रश्न हो र उत्तर चाहिँ त्यही हो, र यसको उत्तर चाहिँ जवाब चाहिँ जनताले दिनेछ। एउटा म आशा गर्छु यो तपाईँको, किन तपाईँले भनिसक्नुभयो लास्ट क्वेसन थियो भनेर, र म पनि एउटा लास्ट एउटा उत्तर दिन चाहन्छु। बर्तोल ब्रेक भन्ने एउटा जर्मन ठुलो प्ले राइट, नाटककार र एउटा कवि हुनुहुन्थ्यो। उनले एउटा कविता लेख्नुभयो र त्यो कविताको म एउटा नेपालीमा त्यसको सार बताउँछु। उनले भन्नुभयो जेनरललाई, आर्मीको जेनरललाई सम्बोधन गरेर भन्नुभयो, भन्यो, जेनरल तपाईँको जो यो ट्याङ्क छ नि, जो आर्मीको जो ट्याङ्क चल्छ, त्यो ट्याङ्क एकदम बलियो छ, त्यसले जङ्गल फाड्न सक्छ, बिल्डिङ लडाइदिन सक्छ। तर जेनरल एउटा प्रब्लम छ, त्यो ट्याङ्क चलाउनु तपाईँलाई एउटा मान्छे चाहिन्छ। जेनरल तपाईँको हवाईजहाज तुफानभन्दा तेज चल्छ, ठुल्ठुलो बम त्यसले झार्न सक्छ, तर जेनरल एउटा प्रब्लम छ, त्यो हवाईजहाज उडाउनुको लागि एउटा पाइलट, तपाईँलाई एउटा मान्छे चाहिन्छ। हेर्नुहोस् जेनरल, मान्छेले धेरै काम गर्न सक्छ, तपाईँले भन्दा मान्छेले गएर लडाइँ जित्न सक्छ, तर हेर्नुहोस् जेनरल एउटा प्रब्लम छ, मान्छेले सोच्न सक्छ, सोच्न सक्छ र यसकारण मान्छेले आफ्नो विवेक युज गर्न सक्छ। यही नै आजको जो तानाशाही जेनरलको छ तिनीहरूको लागि सबभन्दा ठुलो प्रब्लम हो। आज जो यहाँ तानाशाही प्रकारको पार्टीहरू छ, जो आफ्नो जसकोमा इडी छ, पैसा छ, म उनीहरूलाई त्यही भन्न चाहन्छु, हेर्नुहोस् पार्टी, तपाईँकोमा वर्चस्व छ, पैसा छ, तपाईँकोमा प्रलोभन छ, तपाईँकोमा बल छ, ताकत छ, सब छ, तर एउटा प्रब्लम छ सरकार, जनताले सोच्न सक्छ र जनताले सोचेर 26 तारिक जवाब दिन्छ अनि 4 तारिकको सरकार बदलिनेछ। यही भनेर म यहीँ विराम दिन चाहन्छु।
अनि म यो दुईवटा प्रश्न राखेँ, तपाईँले बोलिहाल्नुभयो कि सुन्नु सुन्नु न है, तपाईँले कुरा त राखिहाल्नु, त्यो राख्नु फेरि मलाई भोलि गएर काहीँ न काहीँ खट्के लाग्यो, सोध्दैन सोध्दैन भन्ने होला।
धन्यवाद धेरै धेरै तपाईँलाई। यति राम्रो सुनाएपछि तपाईँ प्रश्न सोध्नुहुन्छ अझै। हजुर,
मुनिश तामाङले के गर्यो भन्नेमा हेर न भन्ने कुरा राख्नुभयो नि त अघि होइन, के गर्यो त्यो त तपाईँ यो चुनावी मैदानदेखि आफ्नै सँगसँग हुँदाखेरि मुनिश तामाङले गोर्खा अनि पहाडको निम्ति के गर्यो एउटा बताइदिनुहोस् न।
दुईटा त मैले तपाईँलाई अन्तर्वार्तामै बताएँ, एउटा फेरि पनि म तपाईँलाई भन्छु।
एउटा
आसाममा जब एनआरसी लागू भयो त्यति बेला 1 लाख गोर्खाहरूले एनआरसीमा आफ्नो नाम पाएन।
होइन, पहाडको कुरा गरेको मैले
त्यसमा होइन, तपाईँले संस्था कुरा भन्नुभयो नि त, संस्थामा हुँदा के गरेँ मैले भनेर, संस्थामा हुँदा मैले के गरेँ भनेर, अब संस्था त मेरो
हुँदाखेरि के गरेँ? अब तपाईँलाई मणिपुरले त फेरि आसामले त भोट दिने होइन नि त, यतालाई भन्नुपर्दा चाहिँ
होइन, त मैले आफ्नो बताउनु पर्यो नि त, मैले यत्रो ठुलो संस्थामा हुँदा मैले के काम गरेँ भनेर। र सबभन्दा ज्वलन्त कुरो म तपाईँलाई बताउँदैछु, त्यसले उदाहरण दिन्छ, किन एउटा मान्छेले एउटा काम कसरी प्रकारले गर्यो भन्दा त्यसमा तपाईँले उदाहरण पाइहाल्नुहुन्छ। अनि त्यो 1 लाख मानिसहरूले जसको नाम चाहिँ भारतको रेजिस्टरबाट, नेसनल रेजिस्टर अफ सिटिजन्सबाट हट्ने थियो र नागरिकता नै उनको प्रश्नमा लाग्ने थियो, तिनीहरूको मुद्दा लिएर हामी सुप्रिम कोर्टमा गयौँ। सुप्रिम कोर्टले गाइडलाइन्स दिएको थियो, यो यो प्रमाणपत्रहरू तपाईँले दिन सक्नुहुन्छ भने तपाईँको नागरिकता हुन्छ भनेर। त्यसमा धेरै कुरा हाम्रो मान्छेहरूलाई प्रमाणित गर्नु मुस्किल परिरहेको थियो। तर त्यहाँ गएर हामीले गाउँ गाउँमा गएर भेटेर मानिसहरूलाई उनीहरूको मुद्दालाई बुझेर हामी सुप्रिम कोर्टमा जो कुरोहरू राख्यौँ, त्यसले गर्दा जुन प्रकारले सुप्रिम कोर्टबाट राहत पाए, मलाई लाग्छ त्यो पछिल्लो 2-3 सालमा 3 सालमा हाम्रो सङ्गठन गरेको थुप्रै इम्पोर्टेन्ट कामहरूमध्ये यो एकदमै इम्पोर्टेन्ट काम हो। र यस्ता प्रकारका कामहरू थुप्रै हुन्छ, भारतभरि नै हुन्छ। यो मैले केवल इक्जाम्पल तपाईँलाई दिएको कसरी राष्ट्रिय पटलमा हामीले काम गरेका छौँ र यस्ता कामहरू हामीले सामाजिक सङ्गठनमा भएर काम गऱ्यौँ। अब राजनैतिक पटलमा पनि भएर हामी निश्चय नै आफ्नो कामहरू गर्नेछौँ। जे जे भन्छौँ, जे जे हाम्रो मेनिफेस्टोमा लेखेको छ, ती सबै मेनिफेस्टोमा लेखेको कुराहरू पुरा हुनेछ।
यति जानकार, यति बुद्धिजीवी, यति पढे लेखेका होइन, देश विदेश खाइसकेका मुनिश तामाङले अब आउने दिनमा पहाड अनि पहाडको गोर्खाहरूको भविष्यलाई कसरी हेर्नुहुन्छ, कस्तो देख्नुहुन्छ?
मेरो भविष्य र पहाडको गोर्खाको भविष्य त्यही हो, किनभने म पनि पहाडको गोर्खा हुँ र यसैले गर्दा मैले यसलाई केवल पहाडको गोर्खाहरूको भविष्य मैले के गर्नुपर्छ भन्ने होइन, तर मेरै भविष्यको लागि मैले के गर्नुपर्छ भनेर म यहाँ आएको हुँ। र यसैले गर्दा यसमा मेरो आफ्नै सबथोक छ भन्ने मैले जानेर यहाँ आएको हुँ। म आफ्नो सर्वस्व दिएर आफ्नो सम्पूर्ण समर्पणमा, पूर्ण ऊर्जामा म काम गर्नेछु। यो मेरो संलग्नता हो र आउने दिनले प्रमाणित गर्नेछ कि म कतिको इमान्दार, कतिको सक्षम प्रकारले काम गर्नेछु। यो आउने दिनमा तपाईँले देख्नुहुनेछ।
दर्शकबिन, धेरै समय भयो, हामी क्षमा चाहन्छौँ उहाँको पनि व्यस्तता है, तर अब के गर्ने, कतिवटा प्रश्न राख्नै पर्ने हुन्छ है, अन्यथा नलिदिनु होला। हामी अन्तिममा आइसक्यो, सकियो भन्दा पनि हुन्छ। जाँदा जाँदै मुनिश तामाङ, व्यक्तिगत मुनिश तामाङ भएर हाम्रो पहाड तराई डुवर्सको जनताहरूलाई सल्लाह अथवा सुझाव दिनुपर्दा कसरी दिनुहुन्छ?
मेरो सल्लाह सुझाव यही छ, 15 साल धोका खायौँ, अब घरिघरि धोका अब खान सक्दैन। एकपल्ट खायो, दुईपल्ट खायो, खासमा दुईपल्ट पछि नै चेत्नुपर्ने, तर ठिक छ, तीनपल्ट पनि खायो, किन हामीले सब चिज अलिक धेरै राम्रो बेसी गर्नु मन लाग्छ। तीनपल्ट धोका खायौँ, अझै गरेर चाहिँ हामी धोका खानुमा चाहिँ विश्व प्रसिद्ध नबन्यौँ, परिवर्तनमा जाउँ। परिवर्तन हाम्रो नारा हो र विकल्प हामीले पाएको छौँ, त्यो विकल्पमा हामी जाउँ, किनभने यो विकल्पको एउटा इतिहास पनि छ। धन्यवाद।
हुन्छ, thank you. दर्शकबिन हेर्दै गर्नुहोला एजेनस 24 अनि फलो अनि लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you.